सदाभन्दा फरक दृश्य देखेका छौँ। आम जनताले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा भाइरल भिडियो हेरेको थियो, त्यो सत्य यथार्थ थियो र पीडित व्यक्तित्व स्वयं हुनुहुन्छ। आज उहाँ विशेष गरी न्याय माग्नको लागि सम्भवतः काठमाडौँ आएको हुनसक्छ। विशेषमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम दिनकर नेपाल हो। मेरो घर वालिङ, वडा नम्बर 8, स्याङ्जा।
सम्भवतः तपाईँको भिडियो नहेर्ने दर्शक कमै होलान्। केही समय अगाडि तपाईँमाथि रड प्रहार भएको थियो, हेलमेट समेत फुटेको थियो, होइन त?
हजुर,
त्यो घटना अलिकति बताइदिनुहोस् न, के थियो र किन तपाईँमाथि प्रहार भयो?
यो असार 3 गते वालिङमा भएको घटना हो। हामीले त्यहाँ आँधी खोला संरक्षण सम्बन्धी त्यहाँ भइरहेको उत्खनन चाहिँ हामीलाई त्यसमा केही नीतिगत, प्रक्रियागत र अरू अवैध हिसाबले, पर्यावरण हिसाबले पनि केही गलत लागिरहेको हुँदा चाहिँ हामीले विरोध कार्यक्रम राखेका थियौँ। त्यो विरोध कार्यक्रममा आएर नै त्यहाँ वडा अध्यक्ष, 10 नम्बर वडाका वडा अध्यक्ष सुनिल खनालले आएर त्यो कार्यक्रम बिथोल्न खोजे, ब्यानर चेत्न खोज्दाखेरि हामीले विरोध गऱ्यौँ। त्यो विरोध गर्दाखेरि उहाँहरूले चाहिँ पछि हामीले त्यो ब्यानर चेत्न नदिएपछि अनि उनीहरूले 5-6 जना गुन्डाहरूसहित उनी आएको थियो। अनि उनीहरूले चाहिँ त्यहाँ हामीलाई धम्क्याएर अपशब्द बोलेर कार्यक्रमपछि तिमीहरूलाई जानेका छौँ, तिमीहरूलाई हेर्लास् पक्लास् भन्ने खालको त्यो धम्की दिएर त्यहाँबाट गएका थिए। अनि लगभग 1 घन्टा जति पछि हामी चाहिँ उजुरी गर्न पर्यो भनेर, असुरक्षित महसुस भएर उजुरी गर्न पर्यो भनेर हामी प्रहरी चौकी जान भनेर त्यहाँबाट हिँड्दा चाहिँ बाटोमा अलिकति घुमतिर त्यो जङ्गल पर्ने बाटोमा चाहिँ कुरेर अनि हामीलाई त्यो झ्याप्पै बाइक अगाडि आएर एम्बुस गर्यो होइन, त्यसरी प्रहार गर्यो रडले। सबभन्दा पहिला सुरुमै त्यो बाइक रोक्न पनि नपाउँदै रडले टाउकोमा हानिहाल्यो। त्यो हेलमेट थियो, हेलमेटले गर्दा चाहिँ जोगियो। त्यसपछि अरू पछाडिपट्टि नाला थियो, जोगिँदै गर्दा चाहिँ नालामा परेपछि पनि 5-6 चोटि प्रहार रडले गर्यो। त्यो गर्दाखेरि चाहिँ मैले रोक्न खोज्दा यो हातमा दुईपट्टि हातमा चोट लाग्यो, एउटा हातमा चाहिँ फ्र्याक्चर भएको रहेछ। पछि फेवा सिटी हस्पिटल पोखरामा उपचार गराएर अनि त्यही सम्बन्धी अब हामीले लगभग आज 20-22 दिन भयो होइन, 3 गते असार 3 गतेको घटना हो। अनि त्यहाँ त्यो प्रहार गर्ने वडा अध्यक्ष र त्यो अर्को उसको एकजना अझैसम्म पक्राउ नपरेको भएको हुनाले हामी मानव अधिकार आयोगमा पनि हामीले उजुरी दिन आज चाहिँ आएका छौँ।
अहिलेसम्म फरारै छ जो आरोपित व्यक्ति हुनुहुन्छ?
अहिलेसम्म फरार छ।
खुल्लम खुल्ला छ कि केही छ जानकारी तपाईँहरूलाई?
होइन, त्यो वालिङमा देखिएको छैन, हामीले देखेका छैनौँ, वडा कार्यालयमा पनि आएको छैन, तर पक्राउ चाहिँ परेको छैन। हामीले प्रहरीमा निवेदन डायरी चाहिँ दिएको छौँ।
अब अहिले राजसभाको कार्यकर्ता, राजसभाका समर्थकहरू असुरक्षित छन् भन्ने कुरा यसले बुझाउँछ?
हजुर, अब जति जति यो कस्तो भन्दा आम जनताको समर्थन अब अहिले नयाँ पार्टीको लागि, विकल्पको लागि भनेर आइरहेको छ। अनि पार्टी सभापति रवि लामिछानेप्रति अन्याय भयो, यो अहिलेका ठुला दलहरू मिलेर चाहिँ आफू जोगिनका लागि आफूहरू भ्रष्टाचार मुद्दामा फसिन्छ भनेर, जेल परिन्छ भनेर यिनीहरू मिलेर सरकार बनाएको र मिलेर नै रवि लामिछानेज्यूलाई जेलमा राखेको, यो अन्यायपूर्ण तरिकाले मुद्दा पनि लड्न नपाउने गरी उहाँलाई चाहिँ अहिले त्यसरी मुद्दा पनि आफ्नो मुद्दा स्वतन्त्र भएर लड्न पनि नपाउँदै त्यो हिसाबले उहाँलाई थुनामा राखिरहेको चाहिँ आम जनताले बुझ्दै जानुभएको छ र सबै जनताले बुझ्दै गएको भएर चाहिँ यो भ्रष्टहरूको यो प्रकारको दादागिरी गुन्डागर्दीको विरोधमा जनताको जनमत चाहिँ अहिले बन्दै गएको छ। त्यही भएर हजुर
जुन खोलाको विरोध गर्नुभयो नि हजुरहरूले, अब राजनीतिक दल भन्नु बित्तिकै आम जनतामा के छ भने भाग खोजिहाल्छ, अलिकति पाएपछि चुप लाग्छ भन्ने। तपाईँहरू आफूहरूले भाग नपाएको खण्डमा विरोध गर्नुभएको थियो कि साँच्चीकै निस्वार्थ रूपमा चाहिँ दोहन हुनु हुँदैन, राज्यको नियम कानुनभन्दा बाहिर गएर केही पनि गर्नु हुँदैन भन्ने निस्वार्थ भावना थियो?
होइन, म र मेघ दाई, अब मेघ आले मसँग सँगै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नदी संरक्षण संस्था, नेपाल नदी संरक्षण संस्थाको अध्यक्ष पनि हो। र त्यसो हुँदाखेरि चाहिँ उहाँ लामो समयदेखि नेपालका विभिन्न क्षेत्रको नदी संरक्षणमा काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। म पनि स्थानीय रूपमा त्यहाँ विभिन्न प्रकारका सामाजिक कामहरूमा संलग्न भएको र हाम्रो आँखै अगाडि गलत काम भएको छ भने चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने हाम्रो आशय हो। र घटनाले जुन मोड लियो त्यसपछि त अब हामीले हाम्रो समाजलाई यसरी गुन्डागर्दीमा चल्ने समाज चाहिँ बन्न दिन हुँदैन। राजनीतिको आडमा, पैसाको आडमा अथवा गुन्डागर्दी बाहुबलको आडमा चाहिँ हामी डराएर बस्न हुँदैन भन्ने कारणले पनि हामी अब विरोध गर्न पर्ने भएको छ। अब त्यो भाग बन्डा खोज्ने गर्ने भन्ने कुरा त हामीले त सोच्दा पनि नसोच्ने कुरा हो। हामी आफ्नो उद्यम गरेर खाने मान्छे हो। हामी आफ्नो पेसा उद्यम गरेर आफ्नो ज्यान पाल्ने, अरू सामाजिक काम चाहिँ सामाजिक उद्देश्य राखेर ध्येय राखेर गर्ने हो।
भनेपछि एकतिर हस्ताक्षर अभियान चलेको छ, हस्ताक्षर अगाडि बढेकै बखतमा तपाईँहरूले विरोध पनि गर्नुभयो, जहाँनिर चाहिँ भ्रष्टाचार भइरहेको छ, अनियमितता भइरहेको छ भन्ने कुरालाई उठाउनुभयो।
हजुर।
तर तपाईँहरूलाई यता अहिले एमाले जसरी हस्ताक्षरलाई रोक्नुपर्छ भन्ने खालको आवाज उठाइरहेको छ, तपाईँहरूमाथि प्रहार हुन यो संयोग मान्न सकिन्छ?
अब हस्ताक्षर अभियान त 7 गते सुरु भयो। यो आक्रमण चाहिँ असार 3 गते भएको हो। अब आक्रमण असार 3 गते हामीमाथि भयो। हस्ताक्षर अभियान चाहिँ हाम्रो असार 7 गते जुन पार्टी स्थापना दिवस हो त्यो दिन पछि सुरु भयो है।
त्यो तपाईँमाथि आक्रमण भइसकेपछि राज्यले अर्थात् तपाईँको पार्टीले चाहिँ तपाईँलाई के आश्वासन दिएको छ?
अनि पार्टीको तर्फबाट अब केन्द्रीय समितिमा छलफल भयो अनि केन्द्रबाट प्रवक्ताज्यूकै विज्ञप्ति पनि आयो र पार्लियामेन्टमा पनि माननीय हरि ढकालज्यूले चाहिँ यसको विरोध गर्दै र कारवाहीको माग गर्दै त्यसलाई संसदमा पनि आवाज उठाउनु भयो। त्यसपछि पार्टीमा प्रदेश, जिल्ला, पालिकाकै साथीहरूले पनि हामीलाई सकसक घाइते अवस्थादेखि लिएर घटनास्थलमैदेखि लिएर चाहिँ पछि प्रहरी चौकीमा निवेदन किटानी जाहेरी दिनको लागि, लिनको लागि, दर्ताको लागि दबाब दिनेदेखि लिएर कानुनी परामर्श, आर्थिक सहयोगदेखि सबै कुरामा चाहिँ पार्टी लाग्नु भएको छ। र केन्द्रीय तहमा पनि केन्द्रीय समितिबाट अब यस्तो खालको घटनाहरू बढ्दै जान्छन्। त्यो बढ्दै जाँदाखेरि पार्टीले सङ्गठनकै हिसाबले सङ्गठनिक रूपमा हाम्रा कार्यकर्ताहरूको सुरक्षाको लागि के कसो गर्नुपर्छ, कसरी तयारी गर्नुपर्छ भन्ने विषयमा पनि उहाँहरू सचेत रूपमा पहलहरू गरिरहनु भएको छ।
तपाईँलाई त्यसपछि आक्रमणपछि कुनै धम्की आएको छ कि छैन?
आक्रमणपछि चाहिँ त्यस्तो धम्कीहरू आएको छैन।
अब अहिले सुरक्षित छु जस्तो लाग्छ कि लाग्दैन?
अनि यो अब नेपालैभरिको एउटा एकदमै संवेदनशील र एकदमै बढी माफिया तन्त्र हाबी भएको क्षेत्र हो यो नदी गिट्टी बालुवा सम्बन्धी क्षेत्र। यसमा ठुलो राजनीतिक शक्ति पनि लागेको छ, ठुलो यसमा पैसाको पनि त्यहाँ चलखेल छ, पैसाको विषय छ। यो धेरै यसमा लगानी लागेको छ, ठुला ठुला मान्छेहरूको, विदेशीहरूको पनि यो क्षेत्रमा क्रसर उद्योगमा, कन्स्ट्रक्सन सेक्टरमा लगानी लागेको छ। त्यसो हुँदा सामान्य एकजना व्यक्तिको, अभियन्ताहरूको ज्यान 2-4 करोड रुपियाँ उहाँहरूको लागि कुनै ठुलो कुरा होइन। त्यो कारणले गर्दा म मात्रै होइन, नेकदाई मात्रै होइन, यो सम्पूर्ण नेपालभरि नै पर्यावरण र नदी नाला संरक्षणमा लाग्ने एक्टिभिस्टहरू, संरक्षणवादीहरू चाहिँ असुरक्षित छौँ र यो एउटा ठुलो जोखिम छ हामीहरूलाई। आम नागरिक समाज काठमाडौँभित्र पनि बोल्न डराउने अवस्था छ भने काठमाडौँ बाहिर त झनै डराउने अवस्था छ र जोखिम चाहिँ एकदमै ठुलो छ। पत्रकारहरूले पनि लेख्न सक्दैनन् र यो जोखिम चाहिँ एकदमै ठुलो छ। यसलाई त्यही भएर हामी मानव अधिकार आयोग समक्ष पनि पुगेर पर्यावरण संरक्षणको अधिकार र सामान्य एउटा व्यक्तिको स्वतन्त्र रूपमा लोकतान्त्रिक हिसाबले विरोध गर्न पाउने अधिकार र स्वतन्त्र भएर हिँडडुल गर्न पाउने, ज्यान सुरक्षित राख्न पाउने अधिकार, यो सम्बन्धी विषयमा चाहिँ हामीले ध्यानाकर्षण गराउन, स्ट्रिक्ट एक्सन लिन र पीडकहरूलाई कारवाहीको दायरामा ल्याउन पनि माग गरेका छौँ। जोखिम चाहिँ ठुलो छ।
अब हजुरको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। सँगसँगै अब तपाईँको पार्टी सभापति रवि लामिछाने यति बेला भित्र हुनुहुन्छ, उहाँको लागि के छ सन्देश? तपाईँ अब घाइते भइसकेपछि पनि फेरि उठेर लड्नुहुन्छ कि घाइते भइसकेपछि ब्याक हुने अवस्था छ?
होइन, हामी सभापतिज्यूलाई भन्न चाहन्छौँ, हामी सम्पूर्ण नेपाली जनता, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, हामी सबै उहाँको साथमा छौँ। उहाँहरूलाई दिएको यो पीडा, हामीहरूमाथि भएको यो आक्रमण, यो सबै अहिले देशले भोग्न परेको एउटा प्रसव वेदना हो। किनभने अब नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। 84बाट नेपाल नयाँ युगमा युवाहरूको नेतृत्वमा, सक्षम युवाहरूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट प्रवेश गर्दैछ। त्यसको एउटा परिवर्तनको वाहक त्यो उहाँ चाहिँ रविजी बन्नु भएको छ। उहाँलाई चाहिँ हामी हजुरको साथमा छौँ। हजुर चाहिँ डटेर त्यहाँ लड्नुहोला, झुक्नुहोला र हामी सम्पूर्ण नेपाली जनता मिलेर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो पार्टी, पहिलो पार्टी पनि बनाउँछौँ र 84मा हामी रवि लामिछानेज्यूको नेतृत्वमा सरकार पनि बनाउँछौँ र देशलाई परिवर्तन पनि गर्छौँ भनेर चाहिँ उहाँलाई भन्नु।
हस्, समय समाप्तको लागि धन्यवाद।